नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा सात खुट्टा भएको जनावरको कथा। एक पटकको कुरा हो, एक राजा थिए जसलाई आफ्ना सिपाहीहरूमाथि धेरै गर्व थियो। उनले आफ्ना सैनिकहरूमा धेरै पैसा खर्च गर्थे। एक दिनको कुरा, उनले आफ्ना सैनिकहरू साँच्चै कति बहादुर छन् भनेर परीक्षा गर्ने मनसाय राखे। उनले आफ्ना मानिसहरूलाई हुकुम दिए कि सहर बाहिर मैदानमा युद्धाभ्यासको व्यवस्था गरून्। तुरुन्तै उनको आदेशको पालना भयो। युद्धाभ्यासको दिन राजा आफ्ना मन्त्रीहरूसँग मैदानमा आइपुगे। जब उनीहरूले युद्धाभ्यास हेरिरहेका थिए, अचानक एउटा अनौठो जनावर आयो। त्यो जनावरका सातवटा खुट्टा थिए। त्यो जनावर उनीहरूतिर आएर गर्जन थाल्यो। राजा त्यो अनौठो जनावर देखेर छक्क परे। उनले त्यसलाई मार्न खोजे, तर त्यो भागेर गयो। राजा आफ्नो तेज घोडामा चढेर आफ्नो तरबार लिएर त्यसको पछि लागे। 2 माइल दौडेपछि त्यो जनावर रोकियो। त्यहाँ पुगेर उसले आफैलाई एक भयंकर जिनमा बदल्यो र त्यो राजाको तर्फ फर्कियो र राजालाई खाइदियो। मन्त्री धेरै दुखित भए। बिहान सबैलाई भने कि राजाको मृत्यु भइसकेको छ, तर राजाको शव भने कतै भेटिएको छैन। सबैले राजाको छोराको खोजी गरे र उनलाई नयाँ राजा बनाइदिए। एक दिन राजाको छोरा त्यो जान्न चाहन्थे कि उनका बुबाको मृत्यु कसरी भयो। मन्त्रीले सम्पूर्ण घटना सुनाइदिए। सुनेपछि नयाँ राजाले सोधे, हाम्रो सेनामा र त्यो जिनमा को बलियो होला? के त्यो जिनलाई मार्न सकिन्छ? मन्त्रीले भने, त्यो जिन शक्तिमा धेरै बलियो छ, तर तपाईले आफ्नो बुद्धिले त्यसलाई मार्न सक्नुहुन्छ यदि तपाईले त्यसको बारेमा राम्रोसँग जानकारी लिनुभयो भने। बुद्धिमान छोराले गुरुको आशीर्वाद दिएर त्यो जिनको खोजीमा निस्किए। बाटोमा उनले त्यो जिन भेटे। त्यो जिनले उनलाई पनि त्यही ठाउँमा लगेर आफ्नो वास्तविक रूप देखायो। राजाले यो देखेर डर लागेर बिन्ती गरे कि त्यसले उसको ज्यान नलियोस्। एक देवदूतले उनको प्रार्थना सुनेर उनका हातमा एक जादुको पात दिए, जसमा त्यो जिनबाट कसरी बच्ने भनेर लेखिएको थियो। त्यो पातमा लेखिएको थियो, यो जिन धेरै शक्तिशाली छ, तर एक महिनापछि यो कमजोर हुन्छ। त्यसबेला एउटा तीरले यसको आँखामा हान्यो भने यो मर्छ। राजाले त्यो सल्लाह अनुसार तयारी गरे। उनले धनुबाण लिएर त्यो जिनसँग करिब 1 घण्टासम्म लडे। अन्तमा उनले आफ्नो तीर त्यो जिनको आँखामा हाने र त्यो मर्यो। जब राजाले पक्का गरे कि त्यो जिन मरेको छ, उनले आफ्नो तरबार निकालेर त्यसको टाउको काटे। त्यो टाउको उनले एक तीरमा राखेर महलतिर फर्किए। महल फर्केर उनले त्यो जिनको टाउको आफ्नो महलको एक कक्षामा महल फर्केर उनले त्यो जिनको टाउको आफ्नो महलको एक कोठामा राखिदिए। उनले त्यो कोठालाई बन्द गरेर कसैलाई पनि खोल्न नदिने आदेश दिए। तर उनले आफ्ना मानिसहरूलाई भनेका थिएनन् कि उनले त्यो जिनलाई मारेको हो। त्यसैले मानिसहरू अझै डराइरहेका थिए। एक दिन राजाको मनमा घमण्ड आयो। उनले त्यो कोठा खोले। कोठामा त्यो जिनको टाउको एक कुनामा राखिएको थियो। अचानक त्यो टाउकोबाट एक आवाज आयो, म एक जिन हो, मलाई कसैले मारेको छ, तर म अझै जिउँदैछु। जसले मलाई मारेको हो उसलाई पनि म मार्नेछु। यदि तिमी जिउँदो रहन चाहन्छौ भने मलाई यो महलबाट बाहिर निकाल। राजाका दरबारीहरूले सोधे, यो आवाज कहाँबाट आइरहेको छ? यसले के भनिरहेको छ? त्यो टाउकोले भन्यो, तिम्रो आमा बिरामी छिन्, उनलाई निको पार्न चाहन्छौ भने माता दिन मलाई दुध ल्याएर खुवाऊ। भोलिपल्ट राजा जंगलमा माता दिन खोज्न गए। उनलाई निको पार्न चाहन्छौ भने मलाई माता दिनको दुध ल्याएर खुवाऊ। भोलिपल्ट राजा जंगलमा माता दिन खोज्न गए। त्यहाँ उनले एउटी गाई देखे जसका बाछा थिए, तर त्यो गाईको खुट्टामा चोट परेको थियो र उसलाई धेरै दुखाइ भइरहेको थियो। राजाले दयालु मनले आफ्नो तीरले गाईको खुट्टामा फसेको किला निकालिदियो। गाई खुसी भई। उसले राजालाई धन्यवाद दिएर भन्यो, तिमीलाई के चाहिन्छ? राजाले भने, मेरी आमा बिरामी छिन्, उनलाई तपाईको दुध चाहियो। माता दिनले खुसीले आफ्नो दुध दिए र भनी, यदि तिमीलाई कहिले कुनै सहायता चाहियो भने मलाई सम्झिनु, भगवानले तिम्रो भलाइ गरून्। राजा घर फर्केर आमालाई त्यो दुध खुवाए। तर त्यो टाउकोले फेरि भन्यो, यो दुधले काम गर्दैन, तिम्रो आमालाई एक गन्जकुमारीको स्पर्श चाहियो जो उच्च पहाडको किल्लामा बस्छिन्। आमाले पनि सपनामा त्यही कुरा देखेको भनी। राजाले निर्णय गरे कि उनी त्यो गन्जकुमारीलाई ल्याउनेछन्। राजा माता दिन कहाँ गए र सहायता मागे। माता दिनले भनी, त्यो ठाउँ धेरै खतरनाक छ। धेरैले कोसिस गरेका छन् तर कोही फर्केर आएका छैनन्। तर तिमीले मेरो सहायता गरेकाले म तिमीलाई मद्दत गर्छु। मातादिन र उनका दुई बाछाहरूले राजालाई त्यो किल्लासम्म लगे। त्यहाँ तीनवटा ढोका थिए। पहिलो ढोकामा एउटा सिंहको मूर्ति थियो। दोस्रो ढोकामा आगो बलिरहेको थियो। तेस्रो ढोकामा गञ्जकुमारी बसिरहेकी थिए। मातादिन र उनका बाछाहरूले आफ्नो जादुले राजालाई सबै बाधाहरू पार गरिदिए। राजा सफलतापूर्वक गञ्जकुमारीसम्म पुगे। गञ्जकुमारी राजालाई देखेर मोहित भए। उनी राजासँग महलमा आउन तयार भए। राजा गञ्जकुमारीलाई लिएर घर फर्किए। उनले आमालाई सम्पूर्ण घटना सुनाए, कसरी उनले जिनलाई मारेको थियो र कसरी मातादिनको सहायताले गञ्जकुमारीलाई ल्याइएको थियो। आमाले आश्चर्य मानी र भनी, छोरा, मैले त तिमीलाई गलत काममा लगाएँ। यो जिनको टाउकोले मलाई धोका दिएको रहेछ। उसले भन्यो कि तिमी पनि जिन हौ र मलाई खान चाहन्छौ। मैले त्यसको कुरा पत्याएर तिमीलाई खतरामा पठाएँ, तर भगवानले तिम्रो साथ दिए। उहाँले मातादिनको रूपमा तिमीलाई सहायता गर्नुभयो। भगवानलाई धेरै धेरै धन्यवाद भनेर उनले आफ्ना छोरालाई अँगालोमा हाली र धेरै रोई। केही दिनपछि राजा र गञ्जकुमारीको बिहे भयो। सबै मानिसहरू शान्तिले धेरै दिनसम्म खुसियाली मनाए। राजाले त्यो जिनको टाउकोलाई जलाएर नष्ट गरिदिए। त्यसपछि राज्यमा शान्ति र समृद्धि आयो। यो कथाले हामीलाई सिकाउँछ कि दुष्ट शक्तिहरूले धोका दिएर हामीलाई गलत बाटोमा लान्छन्, तर दयालु मन, बुद्धि र भगवानको सहायताले हामी सबै कठिनाईहरू पार गर्न सक्छौं। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक एक शिकारीको साँचो कथा। कथाकार निजाम शाह। म धनी छैन, खासै बुद्धिमान पनि छैन, तर मलाई मासुको शौकिन भनेर चिनिन्छ। म हरेक दिन जंगल जान्छु र एउटा हरिण मारेर ल्याउँछु। यो मेरो दैनिक काम हो। मेरो घरमा पैसाको कमी छैन, त्यसैले मलाई कुनै चिन्ता पनि छैन। यही कारणले म हरेक दिन शिकारमा निस्किन्छु। मलाई शिकार गर्न असाध्यै मनपर्छ। मेरो यो शौक यति ठूलो छ कि म त्यसको अगाडि आफ्नो आमा, बाबु, छोरा, श्रीमती र आफ्नै ज्यानलाई पनि केही ठान्दिन। यदि तपाईलाई मेरो कुरा झुट लाग्छ भने मेरो एक दिनको शिकारको कथा सुन्नुहोस्। यो कथा सुनेपछि तपाईलाई थाहा हुनेछ कि मलाई शिकार प्यारो छ कि आफ्नो ज्यान। ल, अब त्यो कथा सुन्नुहोस्। मेरो घरमा मान्छेको कमी छैन। यदि म चाहन्थे भने शिकारमा जाँदा एक्लै होइन, धेरै मान्छे लैजान सक्थे। तर मलाई एक्लै चोर जस्तै लुकेर शिकार गर्न मजा आउँछ। जब शिकार हात लाग्छ मलाई त्यति खुसी हुन्छ जति चोरलाई मनपर्ने माल चोरेर हात लाग्दा हुन्छ। यो गर्मीको मौसमको कुरा हो। गर्मी यति धेरै थियो कि मान्छेहरू पानी पानी चिच्याउँदै थिए, तर त्यसले झन घाँटी सुक्खा बनाउँथ्यो। त्यही बेला गाउँका केही मान्छे म कहाँ आए। उनीहरूले भने, गाउँ नजिकको ताल सकिन लागेको छ, बीचमा अलिकति पानी मात्र बाँकी छ। त्यही पानी पिएर हामीले जेनतेन ज्यान जोगाएका छौं। तर केही दिनदेखि रातको समयमा एउटा ठूलो जंगली सुँगुर त्यहाँ आउँछ। त्यो सुँगुरले पानी पिउँछ र बाँकी पानीलाई हिलो बनाइदिन्छ। त्यसपछि हामीले त्यो पानी पिउन सक्दैनौं। कृपया यसको केही उपाय गरिदिनुहोस्। यो सुनेर मलाई धेरै खुसी लाग्यो, किनभने मलाई शिकार गर्न साह्रै मनपर्छ र मेरो निशाना पनि राम्रो छ। मैले उनीहरूलाई भने, आज चन्द्रमाको उज्यालो रात छ, त्यसैले आजै राति म त्यो सुँगुरको शिकार गर्छु। तिमीहरू आओ र तालको नजिकैको रुखमा मचान बनाइदेऊ। उनीहरूले पनि यही चाहेका थिए। उनीहरूले तुरुन्तै मचान बनाए। रात भयो। रातको 8 बज्यो। मैले खाना खाएँ, आफ्नो साधारण शिकारी लुगा लगाएँ, बन्दुक हातमा लिएँ र एउटा भाला र छुरा पनि बोकेर तालतिर लागे। तालको नजिकै रुखमा मचान देखेर म खुसीले फुरुङ्ग भएँ। मैले भालालाई मचानको ठिक तल गाडे र मचानमा चढेर बसे। त्यहाँ म एक्लै थिएँ, तर मलाई केही पनि डर लागेन, किनभने म साह्रै निडर छु। हल्का हावा चलिरहेको थियो। त्यो हावाले मेरो आँखामा निन्द्रा ल्याइदियो, तर म निन्द्रासँग हार मान्ने मान्छे होइन। त्यसैले निन्द्रालाई मभन्दा 2 गज टाढा रहनु पर्यो। केही बेरपछि मैले टाढाबाट केही आवाज सुने। मैले अनुमान गरेँ कि सुँगुर महाराज आइपुगे। मेरो अनुमान ठिक थियो। तालको नजिकै एउटा गुफा थियो। त्यहीँ आएर सुँगुरले कन्दमूल खोतल्न थाल्यो। मैले बन्दुक समाते र पर्खिएँ कि सुँगुर अलिक नजिक आएपछि गोली हान्छु। तर त्यही बेला एउटा अचम्मको घटना भयो। म बसेको रुखमा एउटा ठूलो र डरलाग्दो सर्प चढ्यो। त्यो सर्प कालो थियो। बिस्तारै मेरो मचानतिर आयो र मेरो शरीरमाथि चढ्न थाल्यो। म डरले कापेँ। मलाई लाग्यो अब मेरो मृत्यु निश्चित छ। तर म न चिच्याएँ न त्यो सर्पलाई फाल्ने कोसिस गरेँ। मैले सोचे, यदि म चिच्याएँ भने वा सर्पलाई फालेर तल फ्याँके भने सुँगुर आवाज सुनेर भाग्नेछ।
तपाईले बुझिसक्नुभयो होला, मैले पहिले नै भनेको छु, मलाई मेरो ज्यानभन्दा शिकार प्यारो छ। म ढुङ्गा जस्तै भएर बसे, एक इन्च पनि हल्लिन। सर्प मेरो ढाँट हुँदै काँधमा आयो अनि काँधबाट पेटतिर झरेर मेरो खुट्टाको औँलाहरूको बीचमा आफ्नो टाउको राख्यो। अब म सही नसक्नु भयो। मैले उसको टाउकोलाई यति बलियोसँग थिचेँ कि एक मिनेटमै त्यो सर्प तडपेँदै मर्यो। मेरो शिकारको पहिलो कथा यहीँ सकियो। सुँगुर अझै गुफा नजिकै खोतलिरहेको थियो। त्यही बेला तालमा पानी पिउन एउटा डरलाग्दो भालु आयो। यदि मैले चाहेको भए त्यही बेला भालुलाई मार्न सक्थे, तर सुँगुर भाग्ने डरले मैले त्यसो गरिन। भालुले पानी पिएर तालको किनारमा उभिएर सास फेर्न थाल्यो। त्यही बेला एउटा ठूलो सिंह आयो। सिंह साह्रै तिर्खाएको थियो, त्यसैले हतार हतार तालतिर आइरहेको थियो। भालुले सिंहलाई देख्न साथ डरले काँप्न थाल्यो। उसलाई के गर्ने भन्ने कुनै उपाय आएन। डरले काँप्दै ऊ मेरो रुखमा चढ्यो र मेरो मचान मुनिको हाँगामा बस्यो। उसले अर्को हाँगा बलियोसँग समात्यो। डरले ऊ यति काँपिरहेको थियो कि रुख नै हल्लिन थाल्यो। मलाई डरले पसिना आयो। मनमा डरले कब्जा जमायो। मैले सोचे, यदि मैले हल्ला गरे वा हात खुट्टा चलाएँ भने यो भालुले मलाई आक्रमण गर्नेछ। त्यसैले हिम्मत गरेर म चुपचाप बसिरहेँ। सिंह तालको किनारमा पुग्यो, पानी पियो र बसेर आफ्नो जुङ्गा मिठाउन थाल्यो। ऊ मेरो मचानको ठिक अगाडि थियो। मैले बन्दुक समाते र सुँगुरलाई निशाना बनाउन तयार भएँ। त्यही बेला सुँगुर गुफाबाट तालतिर आयो। यो सुँगुर यति ठूलो थियो कि हात्तीको बच्चा जस्तो देखिन्थ्यो। उसको उचाइ करिब 6 फिट थियो। उसका दुई दाँत हात्तीको दाँत जस्तै बाहिर निस्किएका थिए। यति बलियो कि ठूलो रुखलाई एकै हानमा ढाल्न सक्थ्यो। तपाईले सुन्नुभएको होला, ठूला जंगली सुँगुरहरू सिंहसँग डराउँदैनन्। सुँगुरको तेज दाँत देखेर सिंहले पनि आक्रमण गर्न हिम्मत गर्दैन। सुँगुरलाई देखेर मेरो शिकारी जोश झन बढ्यो। त्यो डरलाग्दो अवस्थामा पनि मैले बन्दुक काँधमा राखे र सुँगुरलाई निशाना बनाएर गोली हाने। धडाम्म आवाज आयो। सुँगुरलाई गोली लाग्यो, तर उसले सोच्यो कि यो आक्रमण सिंहले गरेको हो। त्यसैले ऊ सिंहमाथि जाइ लाग्यो। दुवैबीच भयानक लडाईँ भयो। अन्तमा सिंह सुँगुरको डरलाग्दो दाँतको चपेटामा परेर मर्यो। मेरो गोलीको चोटले सुँगुर पनि त्यहीँ ढलेर मर्यो। यो मेरो शिकारको दोस्रो कथा सकियो। मैले घरबाट ल्याएको भाला मचान मुनि गाडेको थिएँ। जब मेरो बन्दुकबाट गोली चल्यो, धडाम आवाज आयो। मुनिको हाँगामा बसेको भालुले सोच्यो कि उसलाई हानिएको हो। डरले उसले समातेको हाँगा छोड्यो र तल खस्यो। तर जमिनमा पुग्न अघि नै मेरो भालाले उसको छाती छेड्यो। केही क्षणमै भालुको पनि अन्त्य भयो। यो मेरो शिकारको तेस्रो कथा थियो। यो बहादुरीको लागि तपाईले मलाई बधाई दिन सक्नुहुन्छ वा सरकारबाट भिक्टोरिया क्रस मेडल दिलाउन सिफारिस गर्न सक्नुहुन्छ। तर अब म कहिल्यै बन्दुक बोक्ने छैन। मैले शिकार गर्न छोडिदिएको छु। म फेरि यस्तो खतरनाक अवस्थामा आफ्नो ज्यानलाई जोखिममा पार्न चाहन्न। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक चन्द्रलोकको यात्रा। कथाकार केशव प्रसाद सिंह। सर्वप्रथम हामी हाम्रा पाठकहरूलाई यो कुरा बताउन आवश्यक ठान्छौं कि यो पत्र जुन हामी आज प्रकाशित गर्दैछौं त्यो रत्नधाम नामक सहरमा रत्नधाम नामक सहरका एक योग्य बासिन्दा हंसपालले लेखेका हुन्। उनलाई त्यहाँका मानिसहरू हंसपाल भनेर बोलाउँथे। उनी मध्यम वर्गका व्यक्ति थिए। आम्दानी भन्दा खर्च धेरै हुने भएकाले सधैँ दुःखमा रहन्थे। तैपनि उनले आफ्नो मनलाई रोक्न सक्थेनन् र ऋण लिएर काम चलाउँथे। उनले आफ्नो पत्रमा एक ठाउँमा लेखेका छन्, व्यापार मन्द भएकोले म चाँडै नै गरिब भएँ। जब उनलाई तगादाको अत्याधिक दबाव पर्न थाल्यो तब उनले आफ्नो ज्यान जोगाउन मुसाको दुलो जस्तै कुनै सुरक्षित स्थान नपाएर यो पृथ्वी छोड्ने मनसाय बनाए। उनको पत्र यस्तो थियो। ज्योतिष विद्यालयका सभापतिज्यू, तपाईलाई सम्भवतः सम्झना होला कि रत्नधाम सहरमा हंसपाल नामक एक शिल्पकार थिए जो भाँडो बनाउने र मर्मत गर्ने काम गर्थे। उनी अन्य तीन व्यक्तिसँगै कता हराए कसैलाई थाहा भएन। अब म क्षमा माग्दै यो लेख्दछु कि म नै त्यही हंसपाल हुँ। मेरो गाउँको बासिन्दाहरूलाई राम्ररी थाहा छ कि मैले 40 वर्षसम्म सोर किरीट नामक बस्तीमा एउटा सानो घरमा बिताएँ। मेरो पुर्खाहरू पनि कुनै समयदेखि यही घरमा बस्दै र भाँडा मर्मतको व्यापारमा लाग्दै आएका थिए। तर चाँडै नै राजनीतिक स्वतन्त्रता र समाज सुधारकहरूका ठूला ठूला भाषणहरूको प्रभाव हाम्रो व्यापारमा पर्न थाल्यो। पहिले राम्रा ग्राहकहरू थिए, तर अब तिनीहरूलाई हाम्रोमा आउने फुर्सद पनि थिएन। म चाँडै नै अत्यन्त गरिब भएँ।
मेरी श्रीमती र बालबच्चाहरूलाई खाना जुटाउन असह्य भयो। मलाई सधैँ यही चिन्ता रहन्थ्यो कि कसरी यो जीवनबाट मुक्त पाउन सकौं। यही बेला तगादा गर्नेहरूको यति धेरै दबाव बढ्यो कि सास फेर्न पनि गाह्रो भयो। मेरो घर बिहानदेखि रातिसम्म तगादा गर्नेहरूले घेरिएका हुन्थे। विशेष गरी तीन व्यक्तिले मलाई धेरै दुःख दिन्थे र मेरो ढोकामा सधैँ बसेर मलाई सजाय दिने धम्की दिन्थे। मैले मनमा दृढ संकल्प गरेँ कि जब यिनीहरू मेरो हातमा आउनेछन्, म यिनीहरूसँग बदला लिनेछु। यो भविष्यको आनन्दको आशाले मात्र मलाई आत्महत्या गर्नबाट रोक्यो। मैले जति सक्थे आफ्नो रिस लुकाउँथे र नम्रतापूर्वक उनीहरूलाई चाँडै पैसा तिर्ने आश्वासन दिन्थे। एक दिन संयोगवश म ती तगादा गर्नेहरूबाट छुटकारा पाएर एउटा गल्लीमा बिना उद्देश्य घुमिरहेको थिएँ। अचानक म एउटा पुस्तक पसलको अगाडि पुगेँ र त्यहाँ राखिएको कुर्सीमा बसेँ। त्यहाँबाट मैले बिना उद्देश्य एउटा पुस्तक उठाएर हेर्न थालेँ। त्यो बर्लिन सहरका एक प्रसिद्ध वैज्ञानिकले लेखेको ज्योतिषशास्त्रको सानो पुस्तक रहेछ। त्यो पुस्तकमा यस्ता कुराहरू थिए जसले मेरो मनमा अद्भुत प्रभाव पार्यो। जति मैले त्यस विषयमा सोचे, मेरो रुचि त्यति नै बढ्दै गयो। बिहान उठेर दैनिक कार्यहरू सकेर म फेरि त्यही पुस्तक पसलमा गएँ र शिल्प विद्या र ज्योतिष विद्याका दुई तीनवटा पुस्तकहरू किने। घर पुगेर म ती पुस्तकहरू पढ्नमा लीन भइरहेँ। चाँडै नै मैले यी विद्याहरूमा यति निपुणता हासिल गरेँ कि मैले आफ्नो विशेष उद्देश्यमा पहिलेदेखि सफल भएको महसुस गर्न थाले। यसबीचमा मैले ती तीन महाजनहरूलाई धैर्य र सान्त्वनाको आश्वासन दिइरहेँ। मैले आफ्नो थोरै सामान बेचेर केही पैसा जम्मा गरे र उनीहरूलाई दिएर खुसी पारे। बाँकी रकमका लागि मैले उनीहरूसँग एउटा उपाय सोचेको छु भनी प्रतिज्ञा गरे र उनीहरूलाई सहयोग मागेर खुसी र सन्तुष्ट राखे। यसरी सबै व्यवस्था गरेर मैले मेरी श्रीमतीलाई पनि यो काममा सहभागी बनाएँ र सबै कुरा गोप्य राख्न सचेत गराएँ। त्यसपछि मैले बाँकी रहेको सामान बेच्न थाले र विभिन्न बहानामा मानिसहरूबाट ऋण लिन थाले। यस्तो गरेर मैले पैसा जम्मा गरे र राम्रो मलमलको 12-12 गज कपडा, सुतीका डोरीहरू, ठूला र गहिरा टोकरीहरू आदि किने। छोटकरीमा ठूलो बेलुन बनाउन आवश्यक सबै सामग्री जुटाए। यी सबै सामग्री मैले मेरी श्रीमतीलाई दिएर बनाउने तरिका राम्ररी सिकाएँ। यसबीचमा मैले ती डोरीहरू बाटेर ठूला ठूला डोरीहरू बनाएँ र माथिल्लो वायुमण्डलको जाँच गर्न आवश्यक यन्त्रहरू र सामग्रीहरू किने। त्यसपछि रत्नधामबाट केही टाढा एकान्त स्थानमा 5वटा ठूला ठूला टिनका 10 फिट लामा 6वटा नलीहरू, एक विशेष धातु जसको नाम अहिले लेख्दिन र विभिन्न प्रकारका तेजाबहरू राखिदिए। यी तेजाबहरूबाट मैले बनाउन लागेको ग्यास यस्तो थियो जुन अहिलेसम्म कसैले बनाएको थिएन र कसैले यस्तो कामका लागि सोचेको पनि थिएन। यो ग्यास एकपटक रूप परिवर्तन गरेपछि फेरि पहिलेकै रूपमा फर्कन सक्थेन। यसको घनत्व हाइड्रोजनको तुलनामा 37.4 गुणा कम थियो। मैले साना पिपाहरूबाट बेलुनका ग्यास तयार नहुन्जेल राख्न चाहेको ठाउँमा नै धेरै साना साना खाल्डाहरू खने। ती साना खाल्डाहरूको बीचमा एउटा ठूलो खाल्डो थियो जुन मैले अलि गहिरो खनेको थिएँ। यी 5 साना खाल्डाहरूमा मैले 50-50 पाउन्ड र ठूलो खाल्डोमा 150 पाउन्ड बारुद राखे। यी खाल्डाहरूलाई एउटा डोरीले जोडेर राखे र त्यसको एक छेउमा एउटा ठूलो दियासलाई राखे जसको एक छेउ माटोमाथि निस्किएको थियो र बाँकी सब ढाकिएको थियो। यी सबै ठिक गरेर माथिबाट पालहरू राखिदिए। यी सामग्रीहरू बाहेक मैले ग्रिमले बनाएको वायु जमाउने नयाँ यन्त्रलाई त्यही एक कुनामा लुकाएँ। यो यन्त्रलाई मैले धेरै सुधार गर्नु परेको थियो, तर यो मेरो कामको लागि उपयोगी भयो। मेरो बेलुन चाँडै तयार भयो। सबै सामग्री जुटाएपछि मैले मेरी श्रीमतीसँग कसम खाएँ कि उनले यो रहस्य कसैलाई नभनुन्। मैले पनि उनलाई चाँडै फर्कने प्रयास गर्ने बाचा गरे। त्यसपछि बाँकी रहेको थोरै पैसा उनलाई दिएर म बिदा भएँ। जब म उनीबाट बिदा भएँ त्यो रात धेरै अँध्यारो थियो। ती तीन महाजनहरूको सहयोगमा मैले बेलुन र कार आदि लिएर त्यो स्थानमा पुगे जहाँ मैले अन्य सामग्रीहरू राखेको थिएँ। सबै कुरा जस्ताको तस्तै पाएर म आफ्नो काममा लागेँ। त्यो दिन अप्रिल महिनाको पहिलो तारिक थियो, जसलाई इसाईहरूले फुल्स डे पनि भन्छन्। करिब 4 घण्टामा मैले देखेँ कि बेलुन उचित ग्यासले भरिएको छ। तब मैले कारलाई त्यसमा बाँधे र त्यसको टेलिस्कोप, बायोमिटर, थर्मोमिटर, इलेक्ट्रोमिटर, परकाल, दिग्दर्शन, सेकेन्ड बताउने घडी, घन्टी, तुरही, हावारहित सिसाको गोलो, वायु जमाउने यन्त्र, प्रशस्त पिउने पानी र मेरो खानपानको पूर्ण सामग्री राखे। साथै मैले एउटा बिरालो र एक जोडी ढुकुर पनि राखे। अब बिहानको समय आइसकेको थियो।
मैले सोचे कि अब ढिलो गर्नु हुँदैन, तुरुन्तै प्रस्थान गर्न उत्तम हुन्छ। जमिनमा एउटा सल्किरहेको सिगार खसाले र त्यसलाई उठाउने बहानामा झुकेर मैले दियासलाई आगो लगाइदिए। तत्कालै हाम फालेर म कारमा गएर बसे र बेलुनलाई पृथ्वीसँग बाँध्ने डोरी तुरुन्तै काटिदिए। त्यसलाई काट्न साथ मेरो बेलुन एकै झट्कामा पृथ्वीबाट माथि अत्यन्त छिटो उक्लियो। म माथि उक्लँदा ब्यारोमिटर 30 इन्च र थर्मोमिटर 19 डिग्रीमा थियो। मेरो बेलुन 50 गज पनि माथि नपुग्दै पछाडिबाट आगोको भयानक रूप आएको देखियो। त्यसमा माटो, ढुङ्गा आदि पनि उडिरहेको थियो। यो भयानक दृश्य देखेर म यति डराए कि कारमा लडे र डरले काम्न थाले। लडेर मनमा नै सोचिरहे कि यदि यस्तै डराइरहे भने काम कसरी चल्छ, किनकि यो त सुरुवात मात्र हो। जब म केही होसमा आए मैले बुझेँ कि यो सबै हंगामा मैले ती दुष्टहरूको ज्यान लिन राखेको बारुदको विस्फोटको धमाकाहरूले भएको थियो, जसमा मैले जानी जानी माथि उठ्दा आगो लगाएको थिएँ। बेलुन पहिले त खुम्चियो, तर चाँडै फैलेर गोलाकार भयो। त्यसपछि तीव्र गतिमा घुम्न थाल्यो र अन्तमा मातिएको जस्तै लडखडाउँदै यति छिटो घुम्यो कि म कारको एक कुनामा मुखले भुइँमा ठोक्काएर लडे र त्यहाँ भएको डोरीमा अड्किए। त्यो बेला मेरो अवस्था यति भयानक थियो कि त्यसको यथार्थ वर्णन गर्न असम्भव छ। म डराएर सास फेर्न मुख बाउँदै थिएँ। कुनै पीडित व्यक्तिको जस्तै मेरो नसा नसा टुटिरहेको थियो। आँखाबाट ढुङ्गा निस्किएको जस्तो लाग्थ्यो। बारम्बार मेरो मन यति हच्किन्थ्यो कि म व्याकुल हुन्थे। त्यसपछि म बेहोस भएर लडे र अचेत भएँ। त्यसैगरी करिब 15 मिनटसम्म म लडिरहेँ। यति लामो समय लडिरहँदा मेरो टाउकोमा जम्मा भएको रगत आफ्नो सही मार्गमा जान थाल्यो। त्यसपछि म फेरि एकपटक तीव्र गतिमा माथि उफ्रिएँ र कारको कुनालाई समातेर लडाउन थाले। यस्तै गर्दा मेरो टाउकोले कारको बीचमा ठूलो जोडले लडे। केही समयपछि यस्तै गर्दा कारको बीचमा जोडले लडे। केही समयपछि म सम्हालिए। तब बेलुनको चिन्ता लाग्यो। ध्यानपूर्वक चारैतिर हेर्दा सबै कुरा ठिक भएको पाएँ। कुनै पनि कुरा बिग्रिएको थिएन। मेरा यन्त्रहरू, बोझा र खानपानका सामग्रीहरू सबै सुरक्षित थिए, किनभने मैले ती सबैलाई यति सावधानीपूर्वक राखेको थिएँ कि यस्तो सानो घटनाले तिनमा कुनै पनि हानि पुग्थेन। त्यसबेला मैले आफ्नो घडी निकालेर हेर्दा 6 बजिसकेको थियो। मेरो बेलुन तीव्र गतिमा माथि उक्लिरहेको थियो र ब्यारोमिटर हेर्दा हामी करिब 3.5 माइल माथि पुगिसकेको थाहा भयो। तल हेर्दा ठिक मेरो बेलुनको तल समुद्रमा एउटा सानो कालो वस्तु देखियो, जसको आकार लामखुट्टे जस्तो थियो। मैले तुरुन्तै टेलिस्कोप निकाले र तब थाहा भयो कि त्यो एउटा युद्ध तोप थियो र त्यसको वरिपरि जलमय देखिन्थ्यो। पृथ्वीको कुनै चिन्ह देखिन्थेन। 3.5 माइलको उचाइमा पुगेपछि मैले कारबाट केही बोझ तल फाले, तर त्यसले मेरो बेलुनको गति बढेन। मलाई कुनै शारीरिक पीडा महसुस भएन। स्वतन्त्र रूपमा सास फेरिरहेको थिएँ र टाउकोमा कुनै दुखाइ थिएन। बिरालो मेरो कोटमा रमाइलोसँग बसिरहेको थियो र ढुकुरहरू हेरिरहेको थियो। ती ढुकुरहरूको खुट्टा मैले बाँधिदिएको थिएँ ताकि तिनीहरू भाग्न नसकुन्। तिनीहरू पनि बसेर मैले कारमा फालेको दाना खाइरहेका थिए। 6:30 बजे ब्यारोमिटर हेर्दा म करिब 5 माइल माथि पुगिसकेको थिएँ। यो थाहा पाउँदा म धेरै खुसी भएँ। रेखा गणितको हिसाबले मैले पृथ्वीको कति क्षेत्रफल मेरो दृष्टिमा छ भनेर जान्न सक्थे। मैले समग्र भूगोलको 16औं हिस्सा देखिरहेको थिएँ। समुद्र स्वच्छ ऐना जस्तो देखिन्थ्यो। मैले पहिले देखेको जहाज अब कतै देखिएन। अब बेला बेलामा मेरो टाउकोमा केही दुखाइ महसुस हुन थाल्यो, विशेष गरी कानको नजिक धेरै दुख्यो। तैपनि म स्वतन्त्र रूपमा सास फेरिरहेको थिएँ। मेरा ढुकुर र बिरालो पनि खुसी देखिन्थे। अब म तीव्र गतिमा माथि उक्लिरहेको थिएँ र 7 बजे ब्यारोमिटर हेर्दा म 9 9.5 माइल माथि पुगिसकेको थिएँ। अब मलाई सास फेर्न गाह्रो हुन थाल्यो। मेरो टाउकोमा पनि ठूलो दुखाइ थियो। गालामा केही चिटचिटाहट महसुस भएपछि हातले छाम्दा थाहा भयो कि कानको पर्दाबाट रगत बगिरहेको छ। त्यसबेला विचार नगरी मैले 15 पाउन्ड बोझ तल फालिदिए। यसले बेलुनको गति धेरै बढ्यो र मलाई झन पातलो वायुमण्डलमा पुर्यायो, जसले मेरो प्रयासलाई नाश गर्यो र मेरो लागि प्राणघातक जस्तै भयो। म 5 मिनेटसम्म पूर्ण रूपमा बेहोस भएँ। मेरो नसा नसा जकटिएको थियो। जब यो अवस्था केही कम भयो तब लामो समयपछि बल्ल तल्ल सास फेर्न सक्थे, त्यो पनि हाँफ्दै मुख खोलेर। अब मेरो नाक र आँखाबाट पनि रगत बगिरहेको थियो र त्यो तीव्र गतिमा बग्दै थियो। ढुकुरहरू पनि धेरै दुःखमा थिए र भाग्ने प्रयास गरिरहेका थिए। बिरालो दीनतापूर्वक म्याउ म्याउ गरिरहेको थियो। उसको जिब्रो मुखबाट बाहिर झुन्डिरहेको थियो, मानौ कुनै विषको प्रभावले त्यस्तो भइरहेको थियो। अब बोझ फालिदिएको मूर्खताले मलाई नै खट्किन थाल्यो। मलाई हरेक क्षण मृत्यु आउँदै गरेको देखिन्थ्यो। शारीरिक पीडा र दुःखको प्रभावले म न त आफूलाई बचाउने प्रयास गर्न सक्थे, न त कुनै उपाय सोच्न सक्थे। मेरो टाउको दुखाइ हरेक क्षण बढ्दै गइरहेको थियो। अब मलाई पूर्ण विश्वास भयो कि केही समयपछि म पागल हुनेछु। म कारबाट लडेर मन एकाग्र गर्न खोजिरहेको थिएँ। तब मलाई यो विचार आयो कि कुनै तरिकाले शरीरबाट केही रगत निकाल्नुपर्छ। मेरो साथमा कुनै सुई थिएन। त्यसैले मैले मेरो छुरीले मेरो बायाँ हातको एउटा नसा काटिदिए। रगत बग्न थालेपछि मलाई एक प्रकारको सुख मिल्न थाल्यो र केही समयमा जब एक कटौरा रगतले भरियो तब मेरो पीडा धेरै कम भयो। मैले खुट्टाले उभिने प्रयास गरेको थिइनँ। मैले आफ्नो घाउलाई कपडाले राम्ररी बाँधे र लडिरहेँ। करिब करिब आधी घण्टा लडेपछि जब म उठेँ, मलाई कुनै पीडा महसुस भएन। सास फेर्ने कष्ट धेरै कम भएको थियो र मैले सोचे कि अब मलाई चाँडै नै वायु जमाउने यन्त्रको सहायता लिनुपर्छ। मेरो बिरालो मेरो कोटमा टाँसिएर बसेको थियो जब म पीडित भएर कारमा लडिरहेको थिएँ। मेरो बिरालोले 3वटा बच्चा जन्माएको थियो। यो देखेर मलाई ठूलो आश्चर्य लाग्यो। यी तीन जीवहरू मानव परमेश्वरले मेरो यात्रामा साथीको संख्या बढाउन पठाएका हुन्। जे भए पनि म यो संख्या वृद्धिमा खुसी थिएँ। मेरो विचार थियो कि पृथ्वीमा वायुको दबावले मानव शरीरमा पर्ने प्रभावको कमी नै यी सबै दुःख पीडाहरू उत्पन्न भएका हुन्। यदि यी बच्चाहरूलाई कुनै पीडा भयो भने म मेरो विचार गलत भएको ठान्नेछु। 8 बजेपछि म समुद्र तलबाट 17 माइल माथि पुगिसकेको थिएँ, जसले मलाई थाहा भयो कि मेरो बेलुनको गति अब धेरै बढिसकेको छ। यो पनि सिद्ध भयो कि यदि मैले ती बोझहरू तल नफालेको भए पनि गति केही बढ्ने नै थियो। बेला बेलामा मेरो टाउको र कानमा धेरै दुखाइ महसुस हुन्थ्यो। मेरो नाकबाट रगत पनि बग्न थाल्थ्यो, तर पहिलेभन्दा अब पीडा धेरै कम थियो। म छिटो छिटो सास फेरिरहेको थिएँ र हरेक सासमा मेरो छातीमा पीडा महसुस हुन्थ्यो। अब मैले कन्डेन्सर हावा जमाउने यन्त्र निकाले र त्यसलाई छिटो काम गर्ने बनाए। ती ढुकुरहरूलाई त्यसबेला धेरै पीडामा देखेर मलाई तिनलाई स्वतन्त्र गर्न मन लाग्यो। त्यसैले मैले एउटा बन्धन खोलिदिएँ र त्यसलाई कुनामा राखिदिएँ। त्यो धेरै बेचैन देखिन्थ्यो र आश्चर्यले चारैतिर हेरिरहेको थियो। कहिले पखेटा फडफडाउँथ्यो, कहिले घुरघुर गरेर बोल्थ्यो। यी सबै गरे पनि यो कार छोडेर बाहिर जान चाहँदैनथ्यो। अन्तमा मैले त्यसलाई उठाएर मेरो बेलुनबाट 6 हातको दूरीमा तीव्र गतिमा फालिदिए। उसले तल झर्ने कुनै प्रयास गरेन र मेरो नजिक आउने ठूलो प्रयास गरिरह्यो, साथै जोडले चिच्याइरह्यो। अन्तमा त्यो बेलुनको कुनासम्म पुग्न सफल भयो, तर जसै त्यहाँ बस्यो उसको टाउको छातीमा झर्यो र त्यो मरेर कारमा खस्यो। अर्को ढुकुर पनि त्यसै गरी मेरो नजिक फर्कने डरले मैले दोस्रोलाई मेरो पूर्ण बलले तलतिर फालिदिएँ र यो देखेर म धेरै खुसी भएँ कि त्यो तीव्र गतिमा पखेटा फडफडाउँदै तल गइरहेको थियो। केही समयमा त्यो दृष्टिबाट हरायो र मलाई पूर्ण विश्वास भयो कि त्यो कुनै बाधा बिना घर पुग्यो होला। बिरालो जो अब कुनै पीडामा देखिन्नथ्यो, त्यस मरेको ढुकुरलाई ठूलो रुचिका साथ खायो र खाएर सुत्यो। उसका बच्चाहरू धेरै हर्षित देखिन्थे र कुनै पीडामा थिएनन्। 8:15 बजे मैले देखेँ कि म अत्यन्त कष्ट बिना सास फेर्न सक्दिनँ। म अत्यन्त कष्टमा छु। 8:15 बजे मैले देखेँ कि म कष्ट बिना सास फेरिरहेको छु। त्यसैले मैले कन्डेन्सर यन्त्रलाई कारको चारैतिर लगाएँ। अब मलाई यो आवश्यक लाग्छ कि मैले तपाईहरूलाई यो यन्त्रको बारेमा केही वर्णन सुनाऊ। कारलाई यस्तो घेराबन्दीले घेर्ने मेरो उद्देश्य थियो कि म यो यन्त्रद्वारा बाहिरको हावालाई जम्मा गरौँ र सास फेर्न योग्य बनाऊँ। यही उद्देश्यले मैले एउटा बलियो हावारहित र लचिलो थैलो बनाएँ। यो ठूलो थैलो मानव सारा कारलाई घेरेर राखिएको थियो। कारको यो पर्खालमा तीनतिर तीनवटा सिसाका झ्यालहरू थिए, जसबाट म बाहिरका सबै कुरा राम्ररी देख्न सक्थे। कारको भितमा भएको एउटा चौथो झ्यालबाट म ठिक तल समकोणमा देख्न सक्थे, तर माथि टाउको ठिक माथि भएको ठाउँमा कपडामा सिलाइ भएकोले सिसा राख्न सकिन। एउटा नजिकैको झ्यालको केही तल एउटा गोलो प्वाल बनाएको थिए, जसको व्यास 3 इन्च थियो। कन्डेन्सर यन्त्रको ठूलो नलीलाई यो प्वालमा कसिएको थियो। यो यन्त्रमा बनाइएको हावारहित स्थानमा यो नली मार्फत नजिकको हावा प्रवेश गर्थ्यो र त्यो खाली ठाउँमा जमेर कारको चारैतिर फैलाउँथ्यो। यो उपाय धेरै पटक गरेपछि कारमा यति धेरै हावा जम्मा भयो कि सास फेर्न पर्याप्त थियो। तर यो सानो घेरिएको ठाउँमा यो हावा चाँडै फोहोर हुन्थ्यो, किनभने फोक्सोबाट निरन्तर सम्पर्क हुँदा यो हावा केही समयपछि अवश्य प्राणघातक हुन्थ्यो। त्यसैले तलको एउटा भल खोलेर यो फोहोर हावा निस्कन्थ्यो, किनभने कारभित्रको सघन हावा बाहिरको पातलो हावासँग छिटो मिसिन्थ्यो। कार पूर्ण रूपमा हावारहित नहोस् भनेर यो सफाई एकैपटक पूरा गरिँदैनथ्यो। भलको ढकनी एकपटक केही क्षण खुला राखेर फेरि बन्द गरिन्थ्यो र केही बीचमा कन्डेन्सरको पम्प मार्फत बाहिरको हावा भित्रिन्थ्यो।
परीक्षा लिने विचारले मैले बिरालो र उसका बच्चाहरूलाई एउटा टोकरीमा राखेर कारको बाहिर झुन्ड्याएको थिएँ, तर भलको ढकनीको नजिक यो टोकरी झुन्ड्याएको थिएँ ताकि आवश्यक परेमा छिटो भित्र ल्याउन सकूँ। जसै बाहिरको सघन हावा भित्र प्रवेश गर्यो, यो लचिलो ढकनी आफै फैलिन्थ्यो। यो व्यवस्था गरेपछि घडी हेर्दा 9:10 ढिलो भएको थियो। यो व्यवस्था अघि मलाई सास फेर्नमा भएको कष्टको कारण अब मलाई मेरो मूर्खतापूर्ण पछुतो लाग्न थाल्यो। तर अब मलाई कुनै कष्ट थिएन। म फेरि स्वतन्त्र रूपमा सास फेरिरहेको थिएँ र पहिले भएका धेरै पीडाहरू अब कुनै बाँकी थिएनन्। 9:20 अघि ब्यारोमिटर हेर्दा 25 माइल माथि पुगिसकेको थिएँ। 9:30 बजेको आसपासमा मैले मेरा प्वाखहरू भल ढकनीबाट तल फाले। मैले सोचेको जस्तो ती हावामा तैरिएनन्, बरु तीव्र गतिमा सिधै तल खसिरहेका थिए र केही क्षणपछि ती दृष्टिबाट हराए। सुरुमा मैले यो घटनाको अर्थ बुझिनँ, तर केही सोच्दा स्पष्ट भयो कि हावा अब यति पातलो भइसकेको छ कि प्वाखको बोझ पनि धान्न सक्दैन। त्यसैले ती ढुङ्गा जस्तै तीव्र गतिमा खसिरहेका छन्। तर यो थाहा पाउँदा मलाई ठूलो आश्चर्य लाग्यो कि मेरो बेलुनको गति यो समयमा अत्यन्त बढिसकेको छ। यो समयमा कुनै नयाँ कुरा थिएन। मेरो बेलुनको गति हरेक क्षण बढ्दै गइरहेको थियो। तर खेदको कुरा, मेरो साथमा गति नाप्ने कुनै यन्त्र थिएन। मलाई कुनै पीडा थिएन र म यो समयमा अति प्रसन्न थिएँ। रत्नधाम छोडेदेखि मैले यस्तो प्रसन्नता कहिले प्राप्त गरेको थिइनँ। अब मैले एकातिरबाट मेरा सबै यन्त्रहरू जाँचे। त्यसपछि कारको हावा शुद्धिकरणमा लागे। यो हावा शुद्धिकरणमा म हरेक 40 मिनटमा लाग्थे। यो छिटो गर्नु मेरो स्वास्थ्य कायम राख्नका लागि थियो। 5 बजे साँझमा म मेरो कोठाको हावा सफा गरिरहेको थिएँ। त्यही बेला मलाई बिरालो र उसको परिवारको सम्झना आयो। मैले भलबाट झिकेर तिनलाई हेरे। बिरालो फेरि पहिले जस्तै सास फेर्न पीडाले दुखित देखिन्थ्यो। बिरालो फेरि पहिले जस्तै सास फेर्ने पीडाले दुखित देखिन्थ्यो। तर उसका बच्चाहरूको बारेमा मेरो अनुभव अनौठो रह्यो। मैले सोचेको थिएँ कि यी बच्चाहरू आफ्नी आमाभन्दा कम पीडित होलान्, तर राम्ररी हेर्दा मलाई थाहा भयो कि ती धेरै प्रसन्न थिए, स्वतन्त्र रूपमा सास फेरिरहेका थिए र कुनै पीडामा थिएनन्। अब मलाई यो ज्ञान भयो कि रासायनिक तरिकाले यो पातलो हावा जीवनको आधारका लागि कम छैन र जो जीव यो अवस्थामा जन्मिन्छ उसलाई सास फेर्न कुनै पीडा हुँदैन। जसरी मानिसलाई माथि उक्लँदा सास फेर्न कष्ट हुन्छ, त्यसरी नै तल पृथ्वीको नजिक सास फेर्न कष्ट हुन्छ। यो विचार गरेर मैले ठूलो बिरालोलाई एक कटोरामा पानी हालिदिन खोजे, तर मेरो कमिजको बाहुला टोकरीमा अड्कियो र एकै क्षणमा टोकरी त्यो परिवारसहित हरायो। 10 बजे मलाई केही निन्द्रा लाग्न थाल्यो र म सुत्न लडेँ। तर मलाई यो विचार आयो कि यदि म सुते भने मेरो कोठाको हावा कसले बदल्छ, किनभने एक घण्टाभन्दा बढी म यो हावामा रहन सक्दिनँ र यदि यसमा 5-10 मिनटको पनि ढिलो भयो भने ठूलो अनिष्ट हुन्छ। यो विचारले मलाई अति चिन्तित बनायो र यी भयानक विपत्तिहरूपछि यो विचार पनि मलाई यति भयानक लाग्यो कि मलाई कुनै उपाय सुझेन। मैले तल झर्ने विचार गरेँ, तर यो भाव मेरो मनमा धेरै समय रहेन। मलाई यो विचार आयो कि मानिसहरू वास्तवमा आफ्नो बानीको दास हो र धेरै कुराहरू जो उसको दैनिक कर्ममा मान्य छन् ती राम्ररी विचार गर्दा यो देखिन्छ कि ती सबै उसले आफैमाथि थोपरेको हो। यो कुरा स्पष्ट थियो कि म निन्द्रा र विश्राम बिना रहन सक्दिनँ, तर साथै म यो गर्न सक्थेँ कि हरेक घण्टामा उठेर बस्ने बानी बसालौँ र मलाई कुनै कष्ट नहोस्। यो केवल 5 मिनटको काम थियो कि म मेरो कोठाको धुवाँ शुद्ध गरौँ, तर कठिनाई केवल यति थियो कि ठिक समयमा उठौँ र यो काम पूरा गरौँ। अन्तमा एउटा नयाँ आविष्कारले म अत्यन्त प्रसन्न भएँ। ग्यालिलियोले टेलिस्कोपको आविष्कारमा वा स्टेफेन्सले भाप इन्जिनको आविष्कारमा पनि यति प्रसन्नता प्राप्त गरेनन् जति म यो अनौठो उपाय पत्ता लगाउँदा गदगद भएँ। यति उचाइमा पुगेपछि मेरो बेलुन यति समभावले गइरहेको थियो कि कार एकछिन पनि डगमगाएन। मेरो नयाँ आविष्कारमा यो समभाव अति लाभदायक देखियो। मेरो पिउने पानी ठूला ठूला पाइपहरूमा भरिएर कारको पितमा सावधानीपूर्वक राखिएको थियो। मैले एउटा पाइप खोले र बिकर करको कुनामा दुईवटा डोरीहरू समानान्तर रूपमा बाँधेर त्यसमा एउटा पाइप राखे। त्यसको लगभग 8 इन्च तल मैले एउटा काठको डाँठ बनाएँ र ठिक त्यस पाइपको तल एउटा माटोको घडा राखे। अब मैले त्यस पाइपको पितमा एउटा प्वाल बनाएँ र त्यसमा एउटा काठको टुटी लगाएँ। धेरै पटक निकाल्ने र हाल्ने गरेपछि मैले त्यसलाई यति कसेँ कि त्यसबाट तप तप पानी चुहिन थाल्यो। यसरी तप तप चुहिँदा त्यो घडा 60 मिनटमा भरिन्थ्यो। अब मैले त्यो बिछ्यौनामा ठिक त्यस घडाको तल बिछ्याएँ र यस्तो तरिकाले कि मेरो टाउको ठिक त्यस घडाको तल थियो।
अब यो स्पष्ट छ कि एक खडापछि खडा भरिएर पानी तल बग्न थाल्थ्यो र मेरो अनुहारमा अवश्य खस्थ्यो। मेरो क्रोनोमिटरले हरेक 60 मिनेटमा मलाई बिउजाउँथ्यो र मेरो कोठाको हावा शुद्ध गरेर फेरि बिछ्यौनामा जान्थे। मेरो निन्द्रामा यो नियमित बित्न मलाई खासै दुखद लागेन। जब म भोलिपल्ट बिहान उठेँ तब 7 बजिसकेको थियो र सूर्यदेव मेरो दिगमण्डलको धेरै माथि चढिसकेका थिए। 3 अप्रेल। मेरो बेलुन धेरै उचाइमा पुगिसकेको थियो। पृथ्वीको मध्य उन्नत स्पष्ट देखिन थालेको थियो। मेरो बेलुनको तल समुद्रमा धेरै काला काला धब्बाहरू देखिन्थे, जुन वास्तवमा टापुहरू थिए। माथि आकाश अत्यन्त कालो देखिन्थ्यो र ताराहरू विशेष रूपमा चम्किरहेका थिए। उत्तर दिशामा धेरै टाढा दिगमण्डलको किनारामा एउटा पातलो सेतो र चम्किलो रेखा देखिन्थ्यो, जुन विचार गर्दा थाहा भयो कि त्यो ध्रुव समुद्रको हिउँले बनेको मण्डल हो। यो देखेर म धेरै खुसी भएँ र मैले सोचेँ कि यदि म उत्तर दिशामा गएँ भने कुनै न कुनै समयमा अवश्य ध्रुवको ठिक माथि पुग्नेछु। 4 अप्रेल। बिछौनाबाट धेरै स्वस्थ र प्रफुल्लित भएर उठे र समुद्रको विचित्रता देखेर ठूलो आश्चर्य लाग्यो। त्यसमा भएको गहिरो निलो रंग आज थिएन, बरु त्यसको सट्टा सेतो र खरानी रंग झल्किन्थ्यो। आज त्यसमा यति चमक थियो कि आँखा तिर्मिराउँथे। सूर्योदयको विचित्र लीला मैले त्यसबेला देखेँ जब सारा पृथ्वी अँधेरो कूपमा डुबेको थियो। समय पुगेपछि प्रकाश फैलियो र मलाई फेरि उत्तर दिशामा हिउँको रेखा देखियो। अब यो धेरै स्पष्ट देखिन्थ्यो र पहिलेभन्दा कालो रंगको थियो। 6 अप्रेल। हिउँको रेखालाई केही नजिक देखेर मलाई ठूलो आश्चर्य लाग्यो। यो सिद्ध भयो कि यदि बेलुन यस्तै चलिरह्यो भने म चाँडै जमेको समुद्रको माथि पुग्नेछु र ध्रुव देख्नमा कुनै शंका रहने छैन। 7 अप्रेल। म धेरै बिहानै उठेँ र उत्तरी ध्रुवलाई देखेर अति खुसी भएँ, किनभने म ठिक त्यसको माथि थिएँ। तर खेदको कुरा धेरै माथि पुगिसकेकोले मैले त्यसलाई शुद्ध रूपमा देख्न सकिनँ। आज बिहान ब्यारोमिटर हेर्दा म समुद्र सतहबाट करिब 7254 माइल माथि पुगिसकेको थिएँ। 8 अप्रेल। आज मैले पृथ्वीको प्रत्यक्ष व्यासमा ठूलो कमी पाएँ र त्यसको रंग रूपमा पनि ठूलो फरक देखियो। यसको सम्पूर्ण क्षेत्रफल कतै फिका र कतै अत्यन्त चम्किलो देखिन्थ्यो। पृथ्वी तलको कुनै विशेष हाल देखिएन, किनभने बीचमा धेरै बाक्ला बादलहरू छाएका थिए। 9 अप्रेल। आज पृथ्वीको व्यास धेरै घटेको देखियो र त्यसको सतहको रंग गहिरो पहेँलो देखिन्थ्यो। बेलुन ठिक दक्षिण दिशामा गइरहेको थियो र रातको 9 बजे मेक्सिकन खाडीको माथि पुग्यो। 10 अप्रेल। आज बिहान 5 बजे अचानक एउटा भयानक कडक सुनियो, जसले मलाई निन्द्राबाट झस्कायो। मैले कुनै पनि तरिकाले यसको कारण बुझ्न सकिनँ। यो कडक क्षणभर मात्र रह्यो, तर मैले पृथ्वीमा कहिल्यै यस्तो शब्द सुनेको थिएन, जसले मलाई यसबारे अनुभव गरायो। सुरुमा मलाई डर लाग्यो कि कतै मेरो बेलुन फुट्यो कि म अवश्य खस्छु। अब खस्छु भन्ने सोचिरहेको थिएँ, तर सावधान भएर मैले मेरो बेलुनको एक एक यन्त्र जाँचे र जब मैले सबै कुरा ठिक भएको देखेँ तब धेरै खुसी भएँ। दिनभर यो परमेश्वरी कौतुकमा सोचिरहेँ, तर अन्तमा असन्तुष्ट भएर सुते। 11 अप्रेल। आज मैले पृथ्वीको व्यासमा अत्यन्त कमी पाएँ र आज पहिलो पटक चन्द्रमा धेरै ठूलो देखिन थाल्यो। अब कोठामा जीवनको आधारका लागि हावा जमाउन धेरै गाह्रो भइरहेको थियो। 12 अप्रेल। आज बेलुनको मार्गमा ठूलो फरक पर्यो। यद्यपि मलाई पहिलेदेखि यो थाहा थियो, तर यो प्रत्यक्ष देखेर म आनन्दित भएँ। 13 अप्रेल। दशौं तारिकमा मलाई भयभीत बनाएको कडकको शब्द आज फेरि सुनियो। धेरै बेर सोचे, तर केही अनुभव भएन। पृथ्वीको व्यास धेरै सानो देखिन्थ्यो र अब बेलुनको तल फैलिँदा केवल 45 डिग्रीको कोण बन्थ्यो। चन्द्रमा अब मेरो शिरबिन्दुमा भएकाले अलिकति पनि देखिएन। 14 अप्रेल। पृथ्वीको व्यासमा कमी बढ्दै गयो। आज मलाई पूर्ण विश्वास भयो कि बेलुन त्यो मार्गमा दौडिरहेको छ जसले त्यसलाई चन्द्रमाको त्यो भागमा पुर्याउनेछ जो पृथ्वीबाट सबैभन्दा कम दूरीमा छ। चन्द्रमा ठिक मेरो टाउकोमाथि थियो र त्यसैले मैले देखिन। हावा जमाउनमा अत्यन्त कष्ट भइरहेको थियो। 15 अप्रेल। पृथ्वीमा न कुनै महाद्वीपको चिन्ह देखिन्थ्यो न त समुद्रको कुनै निशान। दिउँसो 12 बजेको आसपासमा तेस्रो पटक मैले फेरि त्यही कडक सुने। यो पटक यो केही क्षणसम्म रह्यो र यसको तीव्रता बढ्दै गयो। म पूर्ण रूपमा अचेत भएर उभिरहेको थिएँ कि त्यही बेला कार तीव्र गतिमा हल्लियो र साथै एउटा जलिरहेको अज्ञात पदार्थ बेलुनतिर आयो। जब मेरो भय र विस्मय केही कम भयो तब मैले देखेँ कि यो चन्द्रलोकको ज्वालामुखी पर्वतबाट निस्किएको पदार्थको टुक्रा थियो र पृथ्वीमा खस्ने उल्का पत्थरहरू जस्तै देखिन्थ्यो। 16 अप्रेल।
आज दुवै झ्यालहरूबाट माथि हेर्दा चन्द्रमाको मण्डल बेलुनको परिधिको चारैतिर फैलिएको देखियो। यो देखेर मेरो मनमा एक प्रकारको खलबली उत्पन्न भयो। अब मलाई विश्वास भयो कि म अब मेरो निर्धारित स्थानमा चाँडै पुग्नेछु। अब मलाई कष्ट भइरहेको थियो। निन्द्रा र विश्रामका लागि मलाई क्षणभर पनि फुर्सद थिएन। म अब सधैँ कुनै न कुनै तरिकाले पीडित रहन्थे। यो कदापि सम्भव थिएन कि मानिसले यति कष्ट लामो समयसम्म सहन सकोस्। आज रातमा फेरि मेरो बेलुनको नजिकबाट एउटा उल्का पत्थर गयो र अब तिनको अधिकताले मलाई एक प्रकारको चिन्ता उत्पन्न भयो। 17 अप्रेल। आजको दिन मेरो यात्रा धेरै अविस्मरणीय रहनेछ। पाठकहरूलाई सम्झना होला कि 13 तारिखमा मेरो बेलुनबाट पृथ्वीको कोणिक चौडाइ 25 डिग्री थियो। 14मा यो चौडाइ धेरै घट्यो, 15मा यो अझ कम भयो र 16को रातमा हेर्दा यो केवल 7 डिग्री 15 मिनट बाँकी थियो। आज 17मा बिहान निन्द्राबाट उठ्दा मलाई थाहा भयो कि मेरो तलको पृथ्वीको सतह अचानक धेरै बढेको छ, अर्थात् त्यसको कोण व्यास 7 डिग्रीबाट 69 डिग्री भएको छ। यो देखेर म अचम्ममा परे र मेरो भय र विस्मयको वर्णन गर्न सक्दिन। मेरो खुट्टाहरू काम्न थाले, मेरो दाँत बन्द भयो र डरले मेरो कपाल ठाडा भए। मेरो बेलुन अब साँच्चै फुट्न लागेको छ। म अब तीव्र गतिमा खस्दैछु। यति धेरै दूरी जुन मैले यति छिटो पार गरे, अब म त्यही दूरीलाई 10 मिनटभन्दा बढीमा नै गर्नेछु र पृथ्वी तलमा पुग्दा मेरो सर्वनाश हुनेछ। यो विचारले मेरो मनलाई चञ्चल बनाइरहेको थियो, तर तुरुन्तै मैले आफूलाई सम्हाले र यी मनगढन्त कुराहरूलाई असम्भव ठाने। यो कदापि सम्भव थिएन कि म यति छिटो तल पुगौँ, यद्यपि म तलको सतहमा छरिरहेको थिएँ, तर मेरो गति मैले सोचेको जति थिएन। यो विचारले मेरो मनलाई धेरै शान्त बनायो। वास्तवमा यो भयले मेरो इन्द्रिय ज्ञानहरूको नाश गरेको थियो। म त्यसबेला आफ्नो होसमा थिएन। अब मैले यो सोचे कि यो सतह जो मेरो तल देखिन्छ पृथ्वीको हो, तर वास्तवमा पृथ्वीको सतह अब मेरो शिरबिन्दुमा पुगिसकेको थियो र बेलुनको आँटमा भएको मलाई केही देखिएन र बेलुनको आँटमा भएकोले मैले केही देखिन। अब चन्द्रमा मेरो खुट्टातिर देखिन थाल्यो। आफ्नो वरिपरिका वस्तुहरूमा यस्तो अचानक अद्भुत परिवर्तन देखेर म ठूलो अचम्ममा परे र यात्राभरको कुरामा यो कुराको मैले केही अर्थ बुझिन। मैले पहिले सोचेको थिएँ कि जब मेरो बेलुन त्यो स्थानमा पुग्छ जहाँ यो ग्रहको आकर्षण शक्तिभन्दा उपग्रहको आकर्षण शक्ति बढी हुन्छ, तब यो परिवर्तन अनिवार्य हुन्छ। म गहिरो निन्द्रामा सुतिरहेको थिएँ। यो घटना जुन मैले पहिले सोचेको थिएँ प्रत्यक्ष भएको देखेर झस्किए। यो चक्र अवश्य क्रमिक र सुगम रूपमा भएको हुनुपर्छ र मलाई शंका छ कि यदि म जागै भएको भए पनि मलाई मेरो बेलुनको यो चक्र थाहा हुन्थ्यो कि हुन्थेन। अब आफ्नो भय आदिबाट मुक्त भएर मैले चन्द्रमाको प्राकृतिक रूप रंग हेर्न थाले। मेरो तल यो समुद्रको चित्र जस्तो देखिन्थ्यो र यद्यपि चन्द्रमा अझै मेरो बेलुनमा केही दूरीमा थियो, अझै मेरो बेलुनबाट केही दूरीमा थियो, तर त्यसको सतहको उबडखाबड स्पष्ट देखिन्थ्यो। चन्द्रलोकको सतहमा समुद्र वा महासागरको अनुपस्थिति मलाई त्यसको भूगोल सम्बन्धी वा बाहिरी रूपमा सबैभन्दा आश्चर्यजनक लाग्यो। तैपनि त्यसमा मलाई यस्ता समतल भूमिहरू देखिए जुन पानीको बेगले कतै कतै जम्मा भएर उभिएको जस्तो लाग्थ्यो। त्यसको त्यो आधा भागमा जो मेरो आँखाको अगाडि थियो धेरै ज्वालामुखी पर्वतहरू देखिन्थे र यस्तो लाग्थ्यो कि तिनले ती पहाडहरू बनाएका हुन्। तिनमा सबैभन्दा अग्लो समकोण उचाइमा 3-3.25 माइलभन्दा बढी अग्लो थिएन। तीमध्ये धेरै ज्वाला निस्किरहेको थियो र तिनबाट निस्किने उल्का पत्थरहरू मेरो बेलुनभन्दा धेरै माथि पुग्थे। 18 अप्रेल। आज मैले चन्द्रमाको परिधिमा धेरै वृद्धि पाएँ। बेलुनको उतारको गतिमा अत्यन्त वृद्धि देखेर म अति भयभीत भएँ। यो चन्द्रलोक यात्रालाई सम्भव मान्नु अघि मैले चन्द्रमाको नजिक वायुमण्डल भएको सम्भावना मानेको थिएँ। चन्द्रमाबाट मेरो बेलुन हरेक क्षण नजिक पुग्दै थियो र हावा जमाउनमा भएको कष्टमा अहिलेसम्म कुनै कमी भएको थिएन, जसले मलाई यो शंका उत्पन्न भएको थियो कि कदाचित चन्द्रमामा हावा नहोला। 19 अप्रेल। आज बिहान मलाई ठूलो हर्ष भयो जब मैले देखेँ कि चन्द्रमा अब अत्यन्त नजिक आइसकेको छ। मेरो हावा जमाउने यन्त्रद्वारा मलाई थाहा भयो कि अब हावाको पातलोपना ठूलो फरक परिसकेको छ। बिहान 10 बजेको आसपास मलाई पूर्ण विश्वास भयो कि त्यहाँ हावा अवश्य छ। त्यसपछि 11 बजे हावा जमाउनमा मलाई कुनै परिश्रम गर्नु परेन र 12 बजे मैले मेरो कारको ओढ्ने उतारेर राखिदिएँ। अब मलाई पूर्ण विश्वास भयो कि जसरी म चन्द्रमाको नजिक पुग्दै जान्छु हावा धेरै प्राप्त हुनेछ। यद्यपि मेरो विचार सही ठहरियो कि चन्द्रमाको नजिक त्यसको पिण्डको योग्य हावा अवश्य पाइन्छ, तैपनि त्यसको सघनताको बारेमा मैले धोका खाएँ, किनभने त्यसको सतहमा पनि यति हावा पाइएन जसले मेरो कारलाई त्यति बोझसहित माथि तानोस्। तर ठूलो उत्साहले म मुखले भुइँमा खस्नबाट जोगिए। जे भए पनि म अब तीव्र गतिमा चन्द्रमा तलमा खस्दै थिएँ। मैले बोझ, पानीको घडा, हावा जमाउने यन्त्र आदि फाल्नमा क्षणभर पनि ढिलो गरिन। यहाँसम्म कि अन्तमा मेरो कारमा भएको सबै सामग्री तल फालिदिए, तर त्यसको गतिमा अलिकति पनि कमी आएन। अब म चन्द्रमाबाट करिब आधा माइलको दूरीमा थिएँ। अन्तमा मेरो कोट, टोपी आदि फालेर मैले मेरो कारलाई बेलुनबाट काटिदिएँ र बेलुनको जाललाई दुवै हातले कसिएर समातिरहेँ। अब म मेरो तल साना साना घरहरू र बस्तीहरू देखिरहेको थिएँ र मलाई लाग्यो कि म एउटा विचित्र सहरमा झर्दैछु। ठिक मेरो तल साना साना मानिसहरूको समूह जम्मा भएको थियो, जसले न केही शब्द बोले न मेरो सहायता गर्न कुनै उत्साह देखाए, बरु मूर्खहरू जस्तै दाँत देखाएर उभिएर मलाई मेरो बेलुनलाई ध्यानपूर्वक हेरिरहेका थिए। मैले लज्जाले तिनीहरूतिरबाट आँखा फर्काए र माथि मेरो पृथ्वीलाई हेरे, जो यो समय 2 डिग्री व्यासको तामाको थमिलो थमिलो ढाल जस्तो देखिन्थ्यो र आकाशमा अचल स्थापित थियो। त्यसको एउटा किनारा सुन जस्तै चम्किरहेको थियो। पानी वा स्थलको कुनै विशेष चिन्ह बुझिएन। यसरी पाठकगण, म धेरै प्रकारका दुःख आपत्तिहरूबाट बचेर रत्नधामबाट विदा भएर 19औं दिनमा मेरो स्थानमा पुगे। मलाई अझै धेरै कुरा भन्न बाँकी छ। त्यहाँको हावापानी, शीत गर्मीको विचित्र भेद, एक पक्षसम्म सूर्यको तातो ताप र अर्कोमा अत्यन्त जाडो, यो सब हाल भन्न बाँकी छ। त्यहाँका मानिसहरू, उनीहरूको व्यवहार र राजकीय विषयमा के भन्नुहोला, उनीहरूको विचित्र शारीरिक प्रकृति, उनीहरूको असौन्दर्य, उनीहरूको श्रवणहीनता, बोल्न नसक्ने भएर पनि विचित्र ढंगले कुराकानी गर्ने कुरा तपाईलाई अवश्य सुनाउनेछु। यसबाहेक धेरै विचित्रताहरू सुनाउन बाँकी छ जुन मानिसले टेलिस्कोपद्वारा कहिल्यै देख्न सक्दैन। तर यसको सट्टा म तपाईहरूसँग मेरो अपराधको क्षमा माग्छु। मलाई अब मेरो जन्मभूमि र मित्र बन्धुहरूलाई देख्ने ठूलो इच्छा छ। म आत्मविद्या र प्राकृतिक विद्या सम्बन्धी जुन हाल लेख्नेछु त्यसको बदला म यो आशा गर्छु कि तपाईहरूले मलाई ती तीन पापहरूको प्रावधानको लागि क्षमा गर्नुहुनेछ। यो पत्र लैजाने व्यक्ति चन्द्रमाका बासिन्दाहरूमध्ये एक हो जसले धेरै अनुरोधमा पृथ्वी जाने स्वीकार गरेको छ। ऊ यसको उत्तरको लागि पर्खनेछ र उत्तर लिएर मेरोमा चाँडै फर्कनेछ। दर्शक तथा श्रोतावृन्द, आजका विभिन्न कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।